भनेको सर्पको यो हड्डी गाइस। माला लाउनु मिल्छ कि मिल्दैन?
मिल्छ र लाउनु मिल्छ हुन्छ साथीहरूलाई
मलाई काम मिल्छ,
पूजा गर्ने हाम्रो माग परेपछि यो मात्रै लाउँछ।
सारा मिल्छ भनेर चाहिँ मैले ट्याक्कै सर्पको माला लगाएँ होइन। मैले भनेको थिएन, मैले बिजुवा हो भनेर कतिलाई थाहा छैन। म मोहनी लगाइदिन्छु अब यो सर्पको यो माला लगाएर म रिस नउठाउने केटाकेटी हो। फेरि म मोहनी लगाएर फेरि म ऐश्वर्यालाई म फेरि मोहनी लगाएर बिहे गरेँ भने त अरे है फेरि कस्तो हुन्छ होला। त्यस्तो गर्नु हुँदैन, पाप हो क्या। मोहनी लाउनु भने एकदम ठुलो पाप हो क्या गाइस। त्यही हो। यहाँ पाकेको यो फलेको है, दामी पाकेछ है। अहिले चाहिँ मैले अब खानुपर्ने हुन्छ चियाबारीको। गुलियो गुलियो रहेछ हौ guys. So welcome and welcome back to my new day new vlog. It's me Senam Rai. So आज चाहिँ म अलरेडी उठेर भन्नु भने भर्खर भर्खर उठेर म चाहिँ चिया तताउँदैछु है। चिया तताएर चाहिँ मैले चाहिँ पिएर चाहिँ मेरो चिया चाहिँ पूजा छ। मेरो काल सर्प समथिङ त्यस्तै त्यस्तै छ क्या, त्यसको लागि मैले पूजा गर्नुपर्ने हुन्छ। है अरू चाहिँ सबैजना घरको सबैजना चाहिँ अघि चिया खाएर चाहिँ लागिसकिन् कामतर्फ। म चाहिँ भर्खर उठ्दैछु, 8:30 भइसक्यो होला। हिजो बेलुका अलिक सुतै ढिलो भयो नि त, त्यही भएर।
देखाऊ है म
अनि सो यहाँ चाहिँ मेरो पूजाको लागि रेडी हुँदैछ। हाम्रो बिजुवा सकेपछि म खुट्टा मात्रै निकाल्छु। यो चरा पनि आउँदैछ, के को अरे यो निरज मेरो काल सर्प समथिङ त्यस्तै लागेको छ अरे होइन गाइस। त्यसको लागि चाहिँ मैले त्यो चिया चाहिँ मै गर्छु। ल चिया चाहिँ उम्लिसक्यो होला भित्र। रिश्ता में तेरे बाप लगता हूँ भन्दै, रिश्ता में तो मैं तेरा बाप लगता हूँ भन्ने चाहिँ म चाहिँ यसमै खान्छु। दामी छ चिया। यहाँ मेरो के पो भन्दै थियो हौ, क्या त्यो चाहिँ मैले लिएर आएको 500 रुपियाँ चुना लागिहाल्यो। के के छ भन्दाखेरि चाहिँ लाइक यो भनेको चाहिँ पानको होइन पत्ता, अनि यो ढक्की पैसा, यो चामल, चामलमा रङ, रङमा यो सुपारी, सुपारी केरा फुल, अनि अर्को भनेको यता हामीले लिएको भनेको त्यो यसो यो आँटाको खै त्यो 7वटा कि 9वटा सर्प बनाएको छ। ऊ सर्प ऊ टाउको बिनाको सर्प यस्तो छ सर्प,
त्यो घामले उडेर पनि उँधो बसिसक्यो।
त्यो सर्प क्या सर्प, यो चाहिँ मेन सर्प होला नागको, यो चाहिँ गोमन जस्तो छ नाक, यस्तो अलिक ठाडो परेन नि ए नाकै यो चाहिँ होइन, त्यस्तै त्यस्तै छ।
हो ना
अर्को ठुलो नाग चाहिँ यता छ, अहिले म देखाउँदिनँ। ल अब के गर्नुपर्ने मैले त जस आज चाहिँ घाम चाहिँ मस्त मस्त लागिरहेछ। हिजो पानी मस्त मस्त पऱ्यो, आज घाम मस्त मस्त लाग्दैछ। भोलि फेरि पानी पर्छ, फेरि घाम लाग्छ है, त्यस्तै हुन्छ। अनि मेन भनेको चाहिँ मेरो यो चाहिँ पानीले गर्दा चाहिँ यो चाहिँ कुहिन्छ जस्तो भइरहेछ, कस्तो टेन्सन तनाव लागिरहेछ। अब यसलाई चाहिँ मस्त पालेर झ्याप्पै छोपिदिनु पर्ला जस्तो छ पानी पर्दाखेरि चाहिँ, नत्र त यो पानीले भिजे त जान्छ नि त यार, नत्र 12.5 कि 13,000 फेरि चुना लाग्छ। अनि यहाँ मेन म तपाईँले देखाउँछु चाहिँ सर्पको के अरे निरज, यो सर्पको माला यो अहिले कुद्छ भन्ने छ निरजले।
माला
यो बिजुवा के अरे उकार गर्दाखेरि माछालाई कुदेर चाहिँ म फेरि तिमीलाई कुदाउँछु बुझेको।
कुद्दैन हो, थान गाड्दा पो कुद्छ त।
त्यो मैले साँच्ची सपनामा खोइ के देख्दै थियो हौ, कस्तो बिर्सेँ क्या त्यो मैले, के पो देख्दै थियो हौ, कस्तो बिर्सेँ क्या, नबिर्सिने चिज बिर्सेँ क्या मलाई सपना देख्दै थिएँ क्या खतरा। यो भनेको सर्पको यो हड्डी गाइस। माला लाउनु मिल्छ कि मिल्दैन?
मिल्छ र लाउनु मिल्छ हुन्छ साथीहरूलाई
मलाई काम मिल्छ,
पूजा गर्ने हाम्रो माग परेपछि यो मात्रै लाउँछ।
सारा मिल्छ भनेर चाहिँ मैले ट्याक्कै सर्पको माला लगाएँ होइन। मैले भनेको थिएन, मैले बिजुवा हो भनेर कतिलाई थाहा छैन। म मोहनी लगाइदिन्छु अब यो सर्पको यो माला लगाएर म रिस नउठाउने केटाकेटी हो। फेरि म मोहनी लगाएर फेरि म ऐश्वर्यालाई म फेरि मोहनी लगाएर बिहे गरेँ भने त अरे है फेरि कस्तो हुन्छ होला। त्यस्तो गर्नु हुँदैन, पाप हो क्या। मोहनी लाउनु भने एकदम ठुलो पाप हो क्या गाइस। त्यही भएर पछि नर्कमा पनि भरे भरे मलाई बाँच्दैन भने म के गर्नु भन्नु त है।
मेरो त स्वर्ग, मेरो त लागि स्वर्गको लागि पुरा माथि यमराजले अब परिहरूलाई टक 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 राखिदिइराखेको छ अरे मेरो लागि।
नपाउनु पनि पर्ने हो सेनुमले।
अनि त्यो छोडेर म चाहिँ के नर्क जानु, भरे नर्क पनि भरे बास मिल्नु सक्दैन, त्यही भएर मैले त्यो काम गर्दिनँ है। सो मलाई मनी लाउनु चाहिँ आउँछ नि भन्नु खोजेको नि, ढाँटेको नि। सो चाहिँ I really really know how to मोहनी है, बुझ्यो नि गाइज। यहाँ भएछ चराहरू, त्यो चरा जहिले आउँछ क्या बिहान बिहानै, तर यो निकै मान्छेसित हामीसित घुलमिल भएको छ क्या, जहिले आउँछ मलाई। ल अब एकछिनमा पूजा हुन्छ र म चिया पिउँछु। ल झन् छुट्यो फेरि। हेर न। ल अब चाहिँ हामीले सबै सामानहरू लिइसक्यो है। अझै फ्यामिलीको पनि कपडाहरू चाहिने रहेछ, उनीहरूको पनि हेर्ने नि त, त्यही भएर मेरो सँगसँगै यो पनि होइन एकदम खतराहरू जाबु हुन्छ अरे यो चाहिँ एकदम बबालै, त्यही भएर यो फ्यामिलीको पनि गरेको सबै दाजु मम्मी दिदी पापाहरू सबैको छ। अब चाहिँ सुरु हुन्छ। सो के कस्तो हुन्छ है।
सुन्जुर के यता उता दिनु त मलाई हो थाल
केलाई?
ल फाइनली म चाहिँ अब बसिसकेँ है।
थाललाई?
यहाँ अब मैले बिजुवाको अनुहार नदेखाउनु अरे, यता हाम्रो नाना पनि आउनु भएको छ।
बिर्सेको चिन्ता
अनि अर्को भनेको फलाकेको पनि ननिकाल्नु अरे।
लाजका
स्विट 16 हो नि त बिजुवा त, लाज लाग्छ। ल ल अब सुरु गर्नु।
नलगाऊ है त्यो युट्युबमा बेइज्जत को हेर्छ बिच्छाको। म त कहिले लाउँदिनँ नि एकछिनै यहाँ
कहिले त
यस्तोहरू त झन् भ्युस बढ्छ त।
म त चिन्ता बसेको त कहिले लाउँदिनँ। अस्ति म खुकुरी धारमा नाचेको पत्तीले भिडियो गर्दैछ, त्यहाँ लागेको भने चाहिँ मार्छु नि म पनि, कहिले लाउँदिनँ। ए अक्षिन डाङ्गा, ओ डाङ्गा पनि छ मुकोना। यो के खालको पान दिने मान्छे रहेछ हौ, म त रिस उठेर नि 6वटा मात्रै पो दिएछ, 7वटाको पैसा काटेर त्यसलाई बात लाग्छ मुर्गा।
बाल्नु भएको सधैँ कस्तो मिठो मिठो बलेको है।
अनि कपुर चाहिँ बल्दैन नि। नाग नागिनी देख्ने खोला खोल्सी देख्ने आजको दिनदेखि हटाउँदै छुटाउँदै नाना त यहीँ हुनुहुन्छ, चामलहरू लाउनु यसो 7 खेप ल।
हो। कपडा नि।
नाग नागिनी देख्ने खोला खोल्सी देख्ने आजको दिनदेखि हटाउँदै छुटाउँदै नाना त यहीँ हुनुहुन्छ, चामलहरू लाउनु यसो 7 खेप ल,
हो। कपडा नि।
7 खेप लाउनु ल।
यही हाल्नु होइन त?
यसो यसो अब यहाँ
ल सबै सकेको कि नसकेको मेरो अब यो तल्लोपट्टिको सकेको, माथिल्लोपट्टि सक्नु बाँकी होइन।
सेवा चाहिँ दिइसक्नु
तर यहाँ चाहिँ हाम्रो यो के अरे यो पानको पत्ता चाहिँ हामीले 7वटाको पैसा काटेर 6वटा मात्रै दिइपठाएको छ त डाम्नाले
पानो
4
सालाले। फेरि 100 रुपियाँ पो लेखेको त, कत्रो लेखेको क्या।
तर सधैँ त 100को 10वटा पो दिन्छ।
5
छ
6, कस्तो मजाले नि।
त्यो सर्पको माला चलाएर केटाले।
ल्याउनु पर्ने होसको लाउनु पर्ने।
ए हो ल फाइनली अब के के ल्याउनु पर्ने होइन।
शनि ग्रह राहु ग्रह केतु ग्रहलाई जुठो पिथल भयो नि आजको दिनदेखि चाहिँ चोखाएको छु है मैले। लु
ल भयो।
ल भयो,
ल फाइनली अब सक्यो है। अब दिव्यालाई बोलाएको छु, दिव्याले यो पर पर हिँड्छ, मैले लानु मिल्दैन अरे होइन। त्यही भएर सबैको ठाउँमा लगाएर यो पर गएर पोखाउनु त्यत्तिकै छोड्नु मिल्छ कि यो के गर्नु भने
अब चाहिँ निभाइराख्नु नि।
उ आएको नि निभाइदेऊ
यो त धुपै हो, केही हुँदैन।
ऊ एकदमै गर्दैन। ल फाइनली
ए पुष्पा नाना लु यहाँ आउनु।
ल अहिले चाहिँ मैले चाहिँ हुन मनो सोनो सोनो गरेर चाहिँ मजा आएको छ क्लासको लागि। यो चन्दु पनि आएर छ र आज चाहिँ हाम्रो नयाँ कस्टमर पनि छ यता हाम्रो होइन।
नयाँ कस्टमर
यो चाहिँ डेली कस्टमर, डेली कस्टमर चाहिँ म झोला बोकाइदिइरहेको छु।
डेली। आज अलिक अल्छी लागेर म होइन।
अनि मेन भने चाहिँ आज कस्तो गर्मी पनि भइरहेको छ, शीतल पनि भइरहेको छ, किन मलाई एक्ज्याक्ट थाहा भएन। यस्तो केटाहरू अटपट भएको छ छेउछेउमा, म बिचमा कुहिएको आलु भएर होला सिन मेबी होइन। अलिक के भन्छ त्यसलाई होइन, बुझ्नुभयो होला। ए अरे लास्टमा त्यति साह्रो पनि छुइनँ है फेरि म त अरे नि, जस्ट भनाइ मात्र है, भनाइ मात्र होइन केटा हो।
बुझ्नु भयो। हो मात्रै हो
अनि सो आज चाहिँ हाम्रो चाहिँ चियाबारीबाट यस्तो घुम्ने प्लान छ है। म चाहिँ कस्तो आजकल भ्लग बनाउनु कस्तो अप्ठ्यारो
अँ क्लास पस्नु पनि छ, अलिक छिटो छिटो गर्ने हो होइन, अनि क्लास सकेर।
ल के भन्छ जस्तो भाइ, के भन्दैनस्?
म के भन्दिनँ।
यो कहिले केही भन्दैन यो मलाई, जसले भन्छ होइन, पछाडि हेर्नुहोस् त, यता हेर्नुहोस् त एकचोटि।
अँ अँ उसलाई गरेको त।
अनि गाई चाहिँ मलाई चाहिँ अब यहाँ चियाबारी चाहिँ विशेष के को लागि आएको भने चाहिँ यहाँ अस्ति 1 गते यहाँ एकजना दिदी सुसाइड गर्नुभएको थियो होइन। सायद मैले यो भन्नु मिल्थ्यो कि भन्नु मिल्थेन होइन, तर स्टिल त्यो रुख अझै त्यहीँ छ क्या, काटेको रहेन रहेछ क्या। हामी चाहिँ पहिलादेखि नै अब मानिआएको है, अब कतिपयहरूले अझै पनि त्यो सुसाइड गरिसकेपछि त्यो रुख काट्नुपर्छ भन्ने चलन चल्ती छ होइन, प्रायः सबै नै गर्छन् होइन। तर त्यो रुख चाहिँ अझै स्टिल अलाइभै भन्नुपर्छ क्या, त्यो त्यत्तिकै छ क्या। तर त्यो किन नकाटेको त्यो थाहा भएन क्या चाहिँ, तर त्यो त्यस्तै होला, यो सरकारी हो त्यही भएर होला होइन, तर काट्नु चाहिँ पर्छ यार त्यो गाइस। अनि केटाहरू पछाडि जाँदैछन्, चिलिक चिलिक दिदीले पनि भिडियो बनाउँदो रहेछ। यो दुई भाइले चाहिँ अहिले भर्खर यहाँ आरू हेर्दै थियो होइन, भर्खर सानो सानो चिचिला पाक्दो रहेछ, यो चिचिला टिभी खाँदै थियो यार। केटा अलिक पाक्नु त देऊ न यार, उयो रहेछ। अहिले त यार उयसै भएको छैन के, पाएको छैन भने त यहाँ त रातो रहेछ त हौ, यो त रातो रहेछ त गाइस है। रातो त भएको चिज त खानुपर्छ अरे नि त होइन। This one ओ केटा हो, हेरिसकेको त टिपीमा पनि हाल्नुपर्छ त हौ, पाकिसकेको रहेछ यार। ल गाइस चाहिँ यो आरू चाहिँ है, यो आरू चाहिँ यहाँ पाकेको, यो फलेको है, दामी पाकेको छ है। अहिले चाहिँ मैले अब खानुपर्ने हुन्छ चियाबारीको। गुलियो गुलियो रहेछ हौ गाइस, यहाँको फर्स्ट होला क्या। तपाईँहरू चाहिँ नटिप्नु होला है गाइस ल, किनकि पाकेको मात्रै टिप्नु होला, खानु होला। फेरि बाह्रघाटमा नरिवल भन्छन् होला हौ मलाई, खानु नपाएको भन्छन् होला है। तर तपाईँहरू जे सोच्नु I don't care, तर म खान्छु, खाएको ल खाने सम
तपाईँ त्यति नखोज्नु। पाकेको हो र यो हुन्छ पाकेको सानो।
खाऊ न खाऊ न, अमिलो अमिलो छ त, दामी छ तिजाको कलिलो कलिलो खाऊ न, भर्जिन आरू हो नि त यो।
ए हो साँच्ची नि, हो त अनि।
सुनमा हामीले खाएको होला क्या, सुनमा चाहिँ हामीले तोड्यौँ होला यो, भाग्यमानी मान्छे मसिलो नारी त्यस्तो खानु पाउँछ तिमीले बुझ्यौ।
तर अमिलो मिठो रहेछ हौ।
तर यो आजकल आज किन यसलाई म रिस उठिरहेको छ यो फुच्चेले माछा ल ओइ डिलेट त जा घर अब